Hello, welcome to my channel Good Vibes Studio. म धीरेन्द्र लामा है। चौरस्तामा जहाँ चाहिँ आज program Love and Support Foundation and Saksham फाउन्डेसनद्वारा चाहिँ एउटा प्रोग्रामको आयोजना गरिरहेछ। हाम्रो सिङताम निवासी एकजना भाइ एक्सिडेन्टमा जो पर्नु भएको थियो है, उहाँको धेरै खर्च, लाखौँ रुपियाँको खर्च छ र त्यसको लागि सहयोगको लागि चाहिँ यो दुईटा संस्थाले कार्यक्रम गरिरहेको छ र त्यसको केही झलकहरू म देखाउनेछु र यसो के के हुनेछ यसो गुड भाइब्स जोडेर बस्नु होला होइन। यहाँ हाम्रो भीम भाइ हुनुहुन्छ, सिङ्गर, उसले पनि गीत गाउनेछ आज, एकदम राम्रो सिङ्गर हुनुहुन्छ है। र तपाईँहरूलाई म देखाउँदैछु।
र हामीले डोनेसन बक्स यो चौरस्ताको वरिपरि राखेका छौँ र यहाँले यथाशक्ति सहयोग गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ।
सबैले उहाँलाई सहयोग गरेर उहाँको जीवनदान दिनुहुन भने म
निवेदन गर्दछु।
पहाडमा पहिरोको बाटो, ए बाबु मुसाई, जानु छ पहाडमा पहिरोको बाटो, तिमीलाई साथ दिएर, तिमीलाई साथ दिएर, लौ जान्छु पहाडमा पहिरोको बाटो, तिमीलाई साथ दिएर, तिमीलाई साथ दिएर, यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ, यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
सलिम तामाङज्यूको यो उपचारको निम्ति लगभग 12-13 लाखको खाँचो परेको हुनाले यहाँहरूले यथाशक्ति यहाँ सहयोग गरिदिने हामी अपिल राख्दछौँ र जसले सहयोग गरिरहनु भएको छ यहाँबाट उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दै हामी अर्को प्रस्तुतितर्फ लाग्नेछौँ। हाम्रा प्रिय भाइ पवन तामाङज्यूलाई आफ्नो प्रस्तुतिको निम्ति यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ।
हिँड्दै बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे।
जो सिङतामबाट हुनुहुन्छ, उहाँ अहिले एकदमै एकदम भन्दा पनि एकदम उसलाई पैसाको खाँचो छ, एक कमान बस्तीको मान्छे। होप नाम गरेर यो प्रोग्राम अर्गनाइज गरेको। यसमा हाम्रो एकदम श्रद्धेय नाना दिपिका नाना, पूर्णकला नाना, सुमित्रा अविरल नाना अनि जीवन प्रकाश प्रधानज्यू, भीम बर्देवाज्यू इत्यादि हामी मिलेर यो काम आज गर्दछौँ। आज हाम्रोसित कलाकारहरू थुप्रै छन्, त्यो कारणले हामी गीतपट्टि पनि जानेछौँ। र श्रद्धेय सर श्री एनएस थापाज्यू जो एकदमै साहित्य र सङ्गीतलाई रुचि राख्ने, उहाँले हाम्रो एकै वचनमा आइदिनु भयो। हामी सबै कलाकार वर्ग दार्जिलिङबाट उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
सहायता गरिदिनुहोस् उहाँलाई र उहाँको त्यो बिमारलाई निको पार्नको लागि तपाईँहरूको सानो सहयोग पनि ठुलो बन्न चाहन्छ। धन्यवाद। त्यो भन्दै तपाईँहरूलाई एउटा नारायण गोपालको एउटा गीत गाउने कोसिस गर्छु। मन्दिरमा बसेर मसानमा लडेर पिए, मन्दिरमा बसेर पिए, मसानमा लडेर पिए, नाचेर पिए, हाँसेर पिए, नाचेर पिए, हाँसेर पिए, एकान्तमा कहिले कहीँ रुँदै पिए, आज भोलि हरेक रात रक्सिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ, आज भोलि हरेक साथ। धन्यवाद सम्पूर्णलाई। Thank you, thank you so much.
यहाँ हाम्रो टुरिस्टहरूले पनि गीत गाउनु हुँदैछ।
हार्दिक आभार।
नाइस सिङ्गिङ दादा।
प्रस्तुतितर्फ लागिरहेका छौँ र यसको निम्ति हाम्रा एकदमै प्रिय दार्जिलिङले चिनेको दार्जिलिङ मात्रै होइन विदेशतिर पनि उनले आफ्नो गायकीबाट।
र यहाँ देख्नुहुन्छ है राम्रो राम्रो सिङ्गरहरू, हाम्रो दार्जिलिङको राम्रो राम्रो सिङ्गरहरू आइसक्नु भएको छ, उहाँहरूले पर्फर्म गर्नुहुनेछ। र यहाँ नामगेल लामा है राम्रो सिङ्गर हुनुहुन्छ, उहाँको पनि प्रस्तुति हुनेछ।
धडकनमा तिमी, हरेक सासमा तिमी, जुनी जुनीमा तिमी, पल पलमा तिमी, सम्झनामा तिमी, केवल तिमी नै तिमी। ओ तिमी हो केवल तिमी हो, तिमी हो केवल तिमी हो।
सबैजना हल्का।
उहिलेको बिटमा नाचिहेर,
गाउनुहोस् सबैजना।
उहिलेको बाइकमा गाएर न, उहिलेको बाइकमा चढिहेर न, उहिलेको बाइकमा गाएर न, उहिलेको बाइकमा चढिहेर न, क्या मजा, क्या मजा, क्या मजा आउँछ, क्या मजा, क्या मजा, क्या मजा आउँछ। मौसम बिर्सन्छ त्यो पल आँखामा छ, जमाना बदल्यो, सोच बदल्यो, सम्झना आले रह्यो। जमाना बदल्यो, सोच।
र यसरी नै स्मृति चिन्ह पनि प्रदान भइरहेको छ र यहाँलाई सुस्वास्थ्य दीर्घ
जाँदैछु कोसँग जाँदैछु, सम्बन्ध कस्तो गहिरो, बिस्तारै छायो आँखामा अन्ध्यारो अब मधुरो।
हामी यहाँ अहिले पैसा है कलेक्सनपट्टि पनि लागिरहेछौँ। यहाँ देख्नुहुन्छ हाम्रो केटाहरू है। र कसैले है दिन्छ, कसैले दिँदैन, यस्तै हुन्छ। हुन्छ।
डोनेसन दिने भनेको चाहिँ नि यता भाइ
बिचरा।
दर्द छुपा रखा है, तेरा ही दर्द छुपा रखा है। चीर के देखे दिल मेरा तो, चीर के देखे दिल मेरा तो, तेरा ही नाम लिखा रखा है, तेरा। Thank you. आपने সবাইকে ধন্যবাদ।
र उहाँको बाहुलीबाट माल्यार्पण भइरहेको छ र लाग्छ र यहाँलाई थपडी, जोरदार थपडीले हामी धन्यवाद ज्ञापन गरौँ। उहाँले निःशुल्क आज सेवा दिनुभएको छ यो बिमारीको।
र अब यहाँ चाहिँ है हाम्रो दिनेश दाजुले गीत गाउनु हुँदैछ। उहाँलाई चाहिँ हाम्रो दार्जिलिङमा उदित नारायण झा भनेर चिन्छ है। राम्रो एक्ज्याक्ट उदित नारायणको स्वर निकाल्नुहुन्छ उहाँले। यसो अलिकति सुनाउँछ त कपिराइट लाग्छ होला।
जिसे प्यार करता हूँ मैं, जिस पे मरता हूँ उसको नहीं है खबर। घर से निकलते ही कुछ दूर चलते ही रास्ते में है उसका घर। तुमसे प्यार है कि तुमसे प्यार है, बातों में अनजाना इकरार है, कहो ना प्यार है। दुनिया में दिल को ही कभी न धड़का होता, धड़का है दिल आया मिल, ये प्यार का इजहार है, कहना प्यार है।
दामी क्राउड ताने। Thank you, thank you.
कोषाध्यक्ष पूर्णकला थापाज्यूलाई यस मञ्चमा आइदिन हुन गर्दछौँ, हार्दिक निवेदन गर्दछौँ। र फेरि पनि म अपिलको कामना राख्छु यहाँहरूबाट, हाम्रो यो सलिम तामाङ जो अभी सिलगढी के एक हॉस्पिटल में उसका ट्रीटमेंट चल रहा है और उसके लिए 12 लाख से 14 लाख तक उसका खर्च आया है, लेकिन उसका पारिवारिक अवस्था ठीक नहीं है, इसीलिए ये सांगीतिक कार्यक्रम रखा हुआ है। ये अभी जो भी जितना भी हम लोग का कलाकार प्रस्तुत कर रहे हैं ये गीत, ये कलाकार दार्जिलिङ का एक हम लोग का गौरव है, प्रतिष्ठित व्यक्ति है। इन लोग फ्री में अभी हम लोग को ये कार्यक्रम इससे दे रहे हैं बिना टिकट। तो हम इतना ही चाहते हैं ये बीमारी के लिए आप लोग थोड़ा कुछ
र अब यहाँ है सुनिता घतराज आइरहनु भएको छ। उहाँ एकदम दामी हिन्दी नेपाली दामी गाउनुहुन्छ। एउटा सुनौ है त उहाँको पनि।
सब लोगले।
नमस्ते, तपाईँहरू कहाँदेखि आउनुभयो? ए काठमाडौँ। ए हुन्छ, ए ल नाच्नुहोस् है अब।
सब लोग के लिए यहाँ से भी।
ओके,
केवल साङ्गीतिक कार्यक्रम मात्र होइन, एकजना जसै सोनुलाई।
हजुरहरू समक्ष दुईटा गीत गाउन चाहन्छु र
यहाँ यस्तो एजमा पनि कस्तो राम्रो गाउनु हुँदैछ है, तपाईँहरूले देखिहाल्नु भयो है। तपाईँलाई बधाई छ है।
कतिवटा।
মনের কথা একলা বলো রে, যদি তোর ডাক শুনে কেউ না আসে তবে একলা চলো রে। ফিরে যা ওরে ওরে ও ভাগা সবাই ফিরে যায়, যদি গহন পথে যাবার কালের কেউ ফিরে না যায়, যদি গহন।
চিরদিনই তুমি যে আমার, যুগে যুগে আমি তোমারি। চিরদিনই তুমি যে আমার, যুগে যুগে আমি তোমারি। আমি আছি সে যে তোমার, তুমি আছো সে আমারি। সঙ্গী সঙ্গী আমরা
रमाइला यादहरू मायालु आइरहेछ, ती मिलनका पलहरू मायालु दोहोरिरहेछ, ती रमाइला यादहरू मायालु आइरहेछ, ती मिलनका पलहरू मायालु दोहोरिरहेछ। जिन्दगीको मोडहरूमा तिमीले मलाई दोहोऱ्यायौ, जिन्दगीको मोडहरूमा तिमीले मलाई दोहोऱ्यायौ, सुन्दर सपना सजाएर प्रेमको सागरमा डुबायो, सुन्दर सपना सजाएर प्रेमको सागरमा डुबायो, ती रमाइला यादहरू मायालु आइरहेछ।
होगा थोड़ा मेरा भी होगा अपना आशियाँ, इतनी सी हंसी सम्मान गरिरहेको छ र यहाँलाई जोरदार थपडीले यहाँहरूको यो यात्रालाई सुगम।
अर्गनाइजर टिमहरू हुनुहुन्छ, यति राम्रो कार्यहरू गर्नुहुँदैछ। उहाँहरूले धेरै बिमारीहरूलाई सहयोग गरेर निको पारिसक्नु भएको छ है। भनिदिनुहोस् न, तपाईँले कसरी चाहिँ यो सुरु गर्नुभयो तपाईँहरूले?
सम्पूर्णमा सेवान्य है, म सक्षम फाउन्डेसन संस्थापक राजु राई र हामी एकदमै खुसी छौँ। विशेष हामीले एउटा भर्खरै मात्र 2-3 दिनभित्रमा यो काम हामीले गऱ्यौँ है। यो किन कसरी गऱ्यौँ भन्दा चाहिँ हाम्रो दिवस बुबुको मार्फत उहाँले अचानक एउटा जुन बिमारी सलिम भाइ थियो है, उसलाई चाहिँ इमिडिएट पैसा जति ढिलो पैसा मतलब उसलाई हस्पिटलमा राख्यो त्यति पैसा बढ्दै जानेको हुनाले गर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई डोनेसन ड्राइभ त्यो बाटा अगाडि गर्ने सुझाव दिनुभएको थियो। तर त्यति सजिलो एक हप्तामा पनि नउठ्ने पैसा थियो है। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले एउटा यहाँनिर जमघट गरेर नै गर्नु पर्ला, हामीले काम देखाउँला, पहिला काम गरेर म्युजिसियनहरू बोलाउँला, सबै दार्जिलिङका सबका सब कलाकारहरू आइदिनु पनि भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र उहाँहरूलाई लिएर हामीले यो काम गऱ्यौँ। त्यसको बादमा हामीले कति हुन्छ अब हामीले 2-3 दिनभित्रमा एउटा राम्रै एमाउन्ट बन्ला है त्यस्तो लाग्दछ। त्यो एमाउन्ट चाहिँ हामीले उहाँलाई दिने। यो चाहिँ डोनेसन ड्राइभ बाटोमा गरेर चाहिँ अलिक साध्य नभएको कारणले गर्दाखेरि चाहिँ हामीले ठुलो रूपमा गरेको र विशेष यो चाहिँ एउटा दार्जिलिङको कलाकारहरूलाई एकमुष्ट गर्ने काम पनि भयो है।
ठुलो रूपमा यो सो मच है। यहाँ दिवसज्यूलाई यो सम्पूर्ण आजको कलाकारहरूले तपाईँहरूलाई सहयोग गर्नुभयो है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, विशेष त नमस्कार है। सक्षम फाउन्डेसन साथै लभ एन्ड फाउन्डेसन साथै होप टिमका सम्पूर्ण सदस्यवर्ग लगायत जति पनि हाम्रो दार्जिलिङका ख्यातिप्राप्त उत्कृष्ट वरिष्ठ कलाकारहरू आज हाम्रो यस साङ्गीतिक कार्यक्रममा हामीले जुन यो आयोजना गरेका थियौँ र यसमा उहाँहरू आएर उहाँहरूले आफ्नो सहभागिता दिई हाम्रो बिमारी भाइ सलिम तामाङको लागि उहाँहरूले जुन हामीलाई सहयोग प्रदान गर्नुभयो, सर्वप्रथम त उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
Thank you so much है।
हजुर,
आउने दिनहरूमा नि यस्तो कार्यहरू हुनेछ है, र सबै कलाकारहरूलाई एक भएर यसरी नै सहयोग गरिदिने अपिल पनि गर्दछौँ हामी, होइन दाजु?
एकदमै एकदमै हजुर, एकदमै एकदमै हजुर, एकदमै हजुर, thank you.
Okay, thank you so much. र यहाँ हुनुहुन्छ लभ एन्ड सपोर्ट फाउन्डेसनका प्रेसिडेन्ट सेक्रेटरी है जीवन दाजु, हाम्रो वरिष्ठ सङ्गीतकार, म्युजिक प्रड्युसर। दाजु, यो आइडिया चाहिँ कसरी आयो यो खोल्ने? अब लभ एन्ड सपोर्ट चाहिँ कहाँबाट दिमागमा आयो तपाईँलाई?
खासमा लभ एन्ड सपोर्ट फाउन्डेसनको मेन हाम्रा अमेरिकामा हुनुहुन्छ भाइ मनोज राई, उहाँ चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ र उहाँकै कन्सेप्टमा, उहाँकै परिकल्पनामा चाहिँ हामीले दार्जिलिङ ब्रान्च पनि खोल्नुपर्छ भनेर चाहिँ हामीले यो दार्जिलिङ ब्रान्चमा खोलेको। र हाम्रो फिल्ड चाहिँ के भन्दाखेरि हामी सङ्गीतको माध्यमबाटै समाजलाई एउटा सेवा पुर्याउने है, त्यो चाहिँ हाम्रो मेन उद्देश्य हो। सङ्गीत सिकाउने है, स्पोन्सरहरू गर्ने, त्यो हाम्रो उद्देश्य लिएर हामीले खोलेको। खोलेको भर्खर बेसी भएको छैन, भर्खर भर्खर रेजिस्ट्रेसन हाम्रो भइसक्यो र एक वर्ष जति भयो र हाम्रो यो दोस्रो कार्यक्रम हो अहिलेको लागि है। र मसँग मेरो साथी पनि हुनुहुन्छ, उहाँ चाहिँ सचिव हुनुहुन्छ लभ एन्ड सपोर्ट फाउन्डेसन। र यसमा चाहिँ यो कार्यक्रमको लागि चाहिँ म दार्जिलिङका समस्त कलाकारवृन्दलाई जसले पनि आएर यो हाम्रो होप कार्यक्रममा सहयोग दिनुभयो उहाँलाई म धन्यवाद दिन चाहन्छु।
सक्षम फाउन्डेसनलाई अनि लभ एन्ड सपोर्टका समस्त कार्यकर्तालाई, दार्जिलिङ म्युनिसिपालिटी, दार्जिलिङ पुलिस, जिटिएका भारप्राप्त अध्यक्ष अनुज थापाज्यू लगायत सम्पूर्णमा जसले हामीलाई सहायता दिनुभयो उहाँहरूलाई चाहिँ म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र लभ एन्ड सपोर्टको आउँदो कार्यक्रमहरू पनि यसरी नै हुनेछ भन्ने मैले सोचेको छु र हेरौँ अब।
र म्युजिक यसरी देख्नुहुन्छ है, म्युजिकली हामीले धेरै फन्डहरू पनि रेज गर्ने गर्छौँ, पहिलादेखि नै गर्थ्यौँ र अहिले पनि यहाँ सक्रिय दुईवटा संस्थाले धेरै कामहरू गरिरहेको छ है। र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको ब्लग यहाँ अन्त गर्दैछु। र keep supporting, keep loving, good vibes good life भन्दै आज म तपाईँहरूबाट बिदा लिँदैछु।
जय गोर्खा सम्पूर्णमा है। आगामी हाम्रो यो पहिलो वैशाख 14 अप्रेलमा पर्न गएको छ है। त्यसर्थ कालिम्पोङमा उहाँका दाजुभाइहरू गोर्खा गौरव संस्थानबाट जो कोही पनि हुनुहुन्छ, सुधीर घले दाजु, नरेन्द्रज्यू है, सम्पूर्ण टिमले दार्जिलिङवासीलाई पनि रिक्वेस्ट गर्नुभएको छ अनि सम्पूर्ण पहाडवासीलाई नै कि 1008वटा मादल बजाउने उहाँहरूले एउटा निर्णय लिनुभएको छ। यसले चाहिँ हाम्रो जातीय एकता अनि यसको चाहिँ हाम्रो नेसनल लेभलसम्म पुगोस् यो चाहिँ, अनि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता होस् अनि हाम्रो एकता अनि हाम्रो जातिको पहिचान हामीले देखाउन सकौँ भनेर है। यो चाहिँ कुनै पोलिटिकल पार्टीको होइन है, यो कुनै हामीले जातीय एकता मात्र देखाउनुको निम्ति सम्पूर्ण जाति एक भएर चाहिँ जति पनि मादल बजाउने दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले हामी समक्ष नभए हाम्रो गोर्खा गौरव संस्थानका कोही पनि हुनुहुन्छ या दार्जिलिङ गोर्खाहाट, खरसाङ गोर्खाहाट, मिरिक गोर्खाहाट है, कालिम्पोङ गोर्खाहाट, सम्पूर्णमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। मेरो नम्बर चाहिँ तपाईँहरूको 8670143472 है। मेरो नाम दिपिका गुरुङ अनि मलाई पनि स्वयं तपाईँहरूले केही नहिचकिचाइकन कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। जो पनि मादल बजाउने दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले एउटा यो म्यासेज पुर्याउन सकौँ भनेर जति पनि यो टाढा नजिकबाट हेर्नुहुने अघि आइदिनुहोस् भन्ने हामी यहाँबाट विनम्र निवेदन गर्न चाहन्छौँ। यो एकदमै रिक्वेस्ट छ हजुरहरूलाई, जातिको निम्ति चाहिँ अघि आइदिनुहोस् भन्ने चाहन्छौँ हामी। धन्यवाद।